छुवाछुतको कुरा भनेको चाहिँ मैले तँलाई पनिस गर्छु तैँले गरिस् भने भनेर त्यो नसकिने खालको कुरा रहेछ भनेर मैले फिल गरेको कुरा हो होइन।
सुभाष प्रसाद।
के हो मात्रै त्यो हतारमा त्यस्तै।
तिमी नै प्राण, तिमी नै प्यार, अरू त को छ र। तिमी नै प्राण, तिमी नै प्यार, अरू त को छ र।
मेरो घरमै पनि मेरो मम्मी बाबा या त जसले पनि त्यस्तो गर्नु भएन नि, मैले त्यति धेरै देख्नु परेन।
जुन बाल्यकाल बिताउँदै आएँ, हुर्किएँ, बढेँ, म अहिले जति भएँ, मैले कहिले पनि तँभन्दा म तिमीहरूभन्दा म तलको है, तिमीहरूभन्दा म कम हो है भनेर मैले कहिले पनि सोचिनँ क्या त्यो कुरा।
मम्मी बाबाको पनि इन्टरकास्ट म्यारिज हो होइन। अनि मेरो बाबापट्टिको चाहिँ बोजू र बाजे हुनुहुन्न थियो, म जन्मिनुभन्दा अगाडि नै उहाँहरू बित्नुभयो।
जहिले पनि आफ्नै घरमा तिनजना खेल्ने के, त्यो बच्चैदेखि नै साथी बनाउने, साथीको घरमा जाने, साथीहरूको घरमा छिर्ने, त्यो काम नगरेको भएर पनि त्यो बच्चा बेलामा चाहिँ कहिले पनि फिल भएन। जब
होइन, जसले चाहिँ के भन्छ शोषण गर्नुहुन्छ, जो चाहिँ शोषित भइराख्नु भएको छ, सबैजनाले आफूलाई देख्नुहुन्छ क्या त्यहाँ।
पनि स्टिल जति पनि नवराज विकहरूको केसहरू भयो, अरू अरू पनि जति समाजमा यो भेदभाव विरुद्धको भेदभाव भइरहेको हुन्छ, त्यो कुराले चाहिँ एकदम ब्याड फिल हुन्छ क्या। त्यो कुनै इगोले गर्दा, रिसिभीले गर्दाखेरि हामी अरू चलचित्रसँग सेम डेटमा प्रदर्शनमा आउनु खोजेको चाहिँ होइन।
यहाँहरू दुवैजनालाई नेपाल विशेषमा स्वागत छ।
Thank you.
Thank you.
गजब चलिरहेछ।
गजब चलिरहेछ,
एकदम गजब
तपाईँहरू दुईजना हेर्दाखेरि अभिनयमा अलिक फरक फरक देखिए पनि होइन, सिनियर जुनियर देखेको थिएँ, यो लाइभ देख्दा त उस्तै हुनुहुँदो रहेछ है।
हो र? खै त्यो त केही थाहा भएन,
दुईजनामध्ये को लजालु हुनुहुन्छ?
कोही पनि छैन रे क्या त्यस्तो लजालु त।
कोही पनि छैनौँ।
ओके, पुजार सार्की नजिकै आइराखेको छ डेट, रिलिज डेट पनि। पुजार सार्की को हो, के हो? अञ्जनाजीबाट सुरु गरौँ न।
पुजार सार्की को हो भन्दा चाहिँ पुजार सार्की यो जुन हाम्रो क्यारेक्टर चाहिँ कास्कीकोटको नै रियल क्यारेक्टरबाट इन्सपायर्ड चाहिँ हो, तर त्योबाट हल्का इन्सपायर्ड भएर त्यसलाई चाहिँ अर्कै स्टोरी चाहिँ राइटरले लेखेर हो। खासमा कास्कीकोटको रियल बेस्ड स्टोरी चाहिँ हो। पुजार सार्की के हो भन्दा चाहिँ यो चाहिँ एउटा 2046 सालको जातीय विभेद विरुद्धको विद्रोहको चाहिँ एउटा के भन्छ मिठो के भन्ने उपहार भन्ने कि एउटा खानेकुरा भन्ने कि एउटा समाज विरुद्ध बोल्ने एउटा के भन्छ हतियार भन्ने कि जे तरिकाले लिँदा पनि हुन्छ लिन चाहिँ।
परीक्षाजी, खानेकुरा हो त?
हजुर, खानेकुरा मेरो लागि चाहिँ हो, मेरो लागि चाहिँ हो।
कसरी?
अझ मिठो खानेकुरा हो मेरो लागि त होइन, अडियन्सको लागि पनि हो, तर मेरो लागि चाहिँ मैले अगाडि भनेको थिएँ होइन, भोक लागेको बेलामा जे खाए पनि मिठो हुन्छ नि त। अनि मेरो लागि चाहिँ मैले योभन्दा अगाडि गरेको दुईवटा चलचित्र चाहिँ खानेकुरा भयो होइन, अनि मिठो पनि भयो, तर यो चाहिँ मलाई अझ मिठो खानेकुरा भयो क्या, त्यसरी चाहिँ मेरो लागि चाहिँ खानेकुरै हो।
चलचित्रलाई कसरी बुझ्ने, अडियन्सले कसरी बुझ्ने होइन? करिब करिब 17-18 लाखले चाहिँ यसको ट्रेलर हेरिसक्नु भएको छ भनेपछि उहाँहरूले कसरी बुझ्ने यसलाई?
चलचित्र बन्ने मेन कुरा भनेको त चलचित्रलाई हामीले एन्टरटेनमेन्टको सेक्टर भनेर लिन्छौँ होइन, त्यो पनि हो। तर साथसाथै के हो भन्दाखेरि चाहिँ एन्टरटेनमेन्टको थ्रुबाट पनि हामीले सोसाइटीलाई त केही कन्ट्रिब्युसन दिनुपर्छ नि त, जुनसुकै फिल्डमा भए पनि। अनि एउटा कुरा जोड्न चाहेँ मैले, हाम्रो पहिले चाहिँ सती प्रथा थियो होइन, त्यो प्रथा चाहिँ प्र्याक्टिकल भयो क्या। कस्तो भयो भन्दाखेरि चाहिँ अब त्यो भएको देखेर कानुनी वेमा चाहिँ यो गर्नु हुँदैन है भनिसकेपछि कसैले गरेको देखेर उहाँहरूलाई पनिसमेन्ट दिन थालेपछि त्यो बन्द हुने भयो होइन, त्यस्तो हुने भयो। तर यो कुरा भनेको चाहिँ थट्सको कुरा हो क्या, त्यो कसैलाई पनिस गर्छु भनेर त्यो चेन्ज नहुने खालको कुरा रहेछ क्या। यो हाम्रो जुन कन्टेन्ट छ जातीय विभेदको होइन, छुवाछुतको कुरा भनेको चाहिँ मैले तँलाई पनिस गर्छु तैँले गरिस् भने भनेर त्यो नसकिने खालको कुरा रहेछ भनेर मैले फिल गरेको कुरा हो होइन।
सरी।
अनि यो चाहिँ जबसम्म मान्छेलाई आफै फिल हुँदैन, जबसम्म उनीहरूको सबकन्सियस माइन्डमा चाहिँ यो कुरा जाँदैन, तबसम्म जतिसुकै कानुनमा लेखे पनि, जतिसुकै तँलाई गाली गर्छु या त तँलाई मैले पनिस गर्छु भन्ने पनि नहट्ने रहेछ क्या।
अनि यो हाम्रो चलचित्र चाहिँ मलाई त्यसले चाहिँ एउटा कन्ट्रिब्युसन गर्छ जस्तो लाग्छ क्या। त्यसरी हेर्दाखेरि चाहिँ यसले चाहिँ एउटा योगदान पनि पुर्याउँछ नेपाली फिल्म इन्डस्ट्रीको लागि। मेसेज गिभिङ वेमा, एन्टरटेनिङ वेमा चाहिँ यसले ठुलो फरक राख्छ जस्तो लाग्छ अडियन्सको लागि।
पुजार सार्की चाहिँ दलित समुदायको मात्रै कथा हो कि अथवा नेपाली सिङ्गो समाजको कथा हो?
यो चाहिँ खासमा नेपाली सिङ्गो समाजको चाहिँ कथा हो खास भन्दा चाहिँ। अनि कस्तो कोइन्सिडेन्स भयो भन्दा चाहिँ जस्तो हामीले चलचित्रमा जति पनि पाँचजनाले जुन पात्र निर्वाह गरिरहेछौँ नि, जस्तो म दलित कम्युनिटी बिलोङ गर्छु भनिसकेपछि मैले दलित कम्युनिटीको नै के भन्छ क्यारेक्टर गरिरहेको छु भनेपछि ऊ मङ्गोलियन कम्युनिटीबाट बिलोङ गर्छ भने उसले पनि त्यो गरिरहेछ भनेपछि जस्तो आर्यन दाईको पनि एउटा ब्राह्मण कम्युनिटी भनेपछि दाईको पनि त्यो छ होइन, प्रदीपको र पलको पनि सेम सेम जस्तो नै हो भनिसके पछाडि चाहिँ यो चाहिँ एउटा सिङ्गो समाजको चाहिँ कथा हो कि खासमा चाहिँ। भनिसके पछाडि चाहिँ यो जातीय विभेद विरुद्धको सँगसँगै चाहिँ समाजको एउटा कथा भएको भएर चाहिँ सबै नेपाली अडियन्सले चाहिँ त्यो भएर पनि खास पुजार सार्की हेर्नुपर्छ कि।
अब ठ्याक्कै चाहिँ महिलाको उमेर सोध्नु हुँदैन भन्छन् होइन, तर अञ्जनाजी र परीक्षाजी टेन्टेटिभ कति कतिको हुनुभयो उमेर?
म 24।
म 19।
19। यो उमेरमा आएर, यही उमेरमा भनौँ न, योमा होइन कि यही उमेरमा आएर एउटा समाजलाई चाहिँ बोल्न खोज्न कति साह्रो रहेछ रिलबाट?
रिलबाट चाहिँ सजिलो लाग्यो मलाई होइन, तर रियल लाइफमा चाहिँ जुन उमेरमा हामी छौँ हामीलाई चाहिँ तिमीहरू बच्चा, तिमीहरूलाई केही पनि थाहा छैन, अनि जस्तो जति पनि अहिले कमेन्ट्सहरूमा त्यो शब्दहरू आइरहेछ तिमीहरू भनेको गवार, तिमीहरूलाई केही थाहा छैन, थाहा नभएको कुरामा किन बोल्छौ भनेर चाहिँ भन्नुभएको छ भनिसकेपछि भन्नु भइरहेछ भनिसकेपछि हामी केही थाहा नपाइकन चाहिँ पुजार सार्की चाहिँ गरेको होइन क्या।
सजिलो चाहिँ सजिलो होइन।
केही हामीलाई थाहा छ यो यसको बारेमा, जातको बारेमा थाहा छ, नेपाली समाजको बारेमा थाहा भएको भएर त हामी यस्तो के भन्छ समाजको लागि मुद्दा उठिरहेको विषयको चलचित्र गरेको हो नि त खासमा चाहिँ।
तपाईँहरूलाई चाहिँ ठ्याक्कै सोद्धाखेरि म परीक्षाजीबाट सुरु गर्छु। तपाईँले नेपाली समाजमा हुर्किँदै पढ्दै बढ्दै गर्दाखेरि दलित समुदायमाथि हुने गरेका गतिविधि घटना केसम्म याद छ तपाईँलाई?
मलाई चाहिँ मेरो मम्मी बाबाको पनि इन्टरकास्ट म्यारिज हो होइन। अनि मेरो बाबापट्टिको चाहिँ बोजू र बाजे हुनुहुन्न थियो, म जन्मिनुभन्दा अगाडि नै उहाँहरू बित्नुभयो। अनि इन्टरकास्ट म्यारिज भनेपछि त जहाँ पनि प्रब्लम हुन्छ नि त, तर मैले चाहिँ त्यो मेरो घरमा देख्नु परेन क्या। अनि पछि फेरि बाबा बाहिर जानुभयो अनि म मेरो घरमा बसेँ। अनि मेरो घरमै पनि मेरो मम्मी बाबा या त जसले पनि त्यस्तो गर्नु भएन, अनि मैले त्यति धेरै देख्नु परेन। त्यसको लागि खुसी पनि छु, तर नदेख्दाखेरि चाहिँ कति कुरा मिस भएछ क्या, यस्तो रहेछ भनेर मैले फिल गर्न पाएन छु। अहिले यो मुभीको थ्रुबाट मैले फिल गर्न पाएँ। तर त्यस्तो भए पनि हुर्किँदै जाँदाखेरि चाहिँ अहिले आएर मैले याद गर्दाखेरि चाहिँ कति धेरै भएको रहेछ, मलाई पो फिल नभएको रहेछ। मेरो क्लासको साथीहरूसँग होस् या त म बस्ने सोसाइटीमा होस्, कतिजनालाई चाहिँ त्यो चाहिँ मलाई क्याजुअली लागेछ क्या त्यति बेला, यस्तै त हो, यस्तै नै रहेछ जस्तो लागेछ। तर यो फिल्ममा यो क्यारेक्टर गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई कति धेरै हर्ट भएको होला, त्यति भयो होला त्यति बेला होइन। मलाई पो त्यस्तो गरेन होला सोसाइटीले होइन, तर उहाँहरूलाई त्यति बेला कस्तो फिल भएको थियो होला भनेर चाहिँ म अहिले आएर चाहिँ फिल गरिरहेको छु क्या। ठ्याक्कै त्यस्तो घटना चाहिँ अहिले के भएको थियो भन्दाखेरि म सर्टकटमा भन्छु। मेरो एउटा साथी चाहिँ अर्को साथीको घरमा जाँदाखेरि चाहिँ उहाँ एउटा कास्टको कम्युनिटीमा बिलङ गर्नुहुन्थ्यो। अनि भित्र जाँदाखेरि चाहिँ के हो थरी नानी भन्दै सोध्नु चलन छ नि त। अनि त्यसो सोद्धाखेरि समथिङ रसाइली भन्दै भन्नुभयो होइन। अनि त्यसपछि उहाँहरूको त्यो गसिप हुन्छ नि, ए यस्तो रहेछ यस्तो रहेछ, त्यहाँभित्र किन नसोधिकन पस्न दिएको, त्यस्तो खालको कुराहरू हुन्छ नि, त्यस्तो फिल गरेछ क्या उसले त्यति बेला। अनि मलाई सेयर गरेको थियो। अनि त्यो कुरा चाहिँ मैले रिकल गरेँ क्या अहिले। अनि त्यति बेला मलाई एकदम क्याजुअल लागेको थियो, तर अहिले सम्झिँदा चाहिँ कति नराम्रो लाग्यो होला जस्तो लाग्यो।
ओके, अब अञ्जनाजी, तपाईँ त त्यही कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ। तपाईँले त्यस्तो भोग्नु भएको छ अथवा तपाईँको निकट साथीहरूले, आफन्तले, परिवारले त्यसरी भोगेका केही घटनाहरू छन् भने सुनाउनु न।
घटनाहरू त पक्कै पनि होला, मेरो निकटभन्दा पनि मेरै मम्मी बाबाले पनि कति भोग्नु भयो होला यो कुरा होइन। जस्तो सबैजनाको मम्मी बाबा चाहिँ गाउँबाटै हो नि त, जस्तो मेरो मम्मी बाबा पनि पहिला बिहे हुनभन्दा अगाडि गाउँबाट नै हो भनिसकेपछि त्यो गाउँमा त बजारमा त अहिले त्यो कुरा हुन्छ भने चाहिँ गाउँमा त त्यो टाइममा एक्सट्रिम लेभलमै हुन्थ्यो झन् भनिसकेपछि मम्मी बाबाले एकदम धेरै भोग्नु भएको होला।
त्यो आफूले भोग्न परेको भएर पनि जुन बाल्यकाल मैले बिताएँ त्यो बाल्यकालमा चाहिँ मेरो बाबा मम्मीले चाहिँ कहिले पनि हामी यस्तो हो, समाजले हामीलाई यो नजरले हेर्छ, चाहिँ तिमीले चाहिँ यो कुरा नगर है भनेर चाहिँ कहिले पनि मम्मी बाबाले फिल गर्ने दिनु भएन क्या। त्यो फिल गर्न नदिएको भएर पनि मैले जहिले पनि जुन बाल्यकाल बिताउँदै आएँ, हुर्किएँ, बढेँ, म अहिले जति भएँ, मैले कहिले पनि तँभन्दा म तिमीहरूभन्दा म तलको है, तिमीहरूभन्दा म कम हो है भनेर मैले कहिले पनि सोचिनँ क्या त्यो कुरा। त्यो मेरो मम्मी बाबाले चाहिँ एकदम के भन्छ, मम्मी बाबाले एकदमै राम्रो गरेको हो जस्तो लाग्छ क्या मलाई। सबैको मम्मी बाबाले नै त्यही गर्नुपर्छ जस्तो लाग्छ। अनि मैले भोगेको भनेको चाहिँ जस्तो मैले बच्चा बेलामा, जस्तो म कति क्लासमा पढ्थेँ होला त्यति बेला, 3-4 मा पढ्ने बेलामा चाहिँ जस्तो मेरो प्रिन्सिपलको मन्दिर थियो, हामी जहाँ बस्थ्यौँ अगाडिपट्टि प्रिन्सिपलको घर, पछाडि प्रिन्सिपलको घर पछाडि मन्दिर थियो। मेरो प्रिन्सिपलको वाइफ पनि टिचर नै हुनुहुन्थ्यो। अनि म खेल्न जान्थ्यौँ क्या, त्यही टोलको चाहिँ मन्दिर भइसकेपछि खेल्न जान्थ्यौँ। अनि टिचरले चाहिँ म चाहिँ दलित कम्युनिटीको मान्छे हो है भन्ने कुरा थाहा पाइसके पछाडि त्यत्रो टोलको बच्चाहरू खेलिरहेछन्, मलाई चाहिँ समातेर चाहिँ अलि यहाँ आउनु हुँदैन भन्ने तरिकाले चाहिँ जुन त्यो काम गर्नुभएको थियो त्यो बेलामा चाहिँ के भन्छ, मैले गएर घरमा पनि भनेँ होला सायद मलाई यस्तो गर्नुभयो भनेर। तर त्यो बेलामा पनि मेरो मम्मीले चाहिँ यो भएर यस्तो गरेको है सानो भनेर चाहिँ भन्नु भएन कि। अनि तर जब म ठुलो भएँ, ठुलो भइसके पछाडि चाहिँ यो कारण जस्तो पढ्दै गइसके पछाडि हाम्रो समाज, दलित समाज, जनजाति समाज, ब्राह्मण समाजको सबै बारेमा पढ्दै गइसके पछाडि चाहिँ मैले चाहिँ ए यो भएको भएर चाहिँ मलाई त्यो बेलामा चाहिँ यस्तो गर्नुभएको रहेछ है भनेर चाहिँ मैले थाहा पाएँ कि। त्यो थाहा पाउँदा पनि कहिले पनि मलाई म दलित हो भनेर त्यो दब्ने चाहिँ त्यो कहिले पनि त्यो भएन क्या। मलाई त्यो एउटा साहस हुन्छ नि, तिमीहरू र म बराबरी हो भन्ने नै हुन्थ्यो। अनि अर्को इन्सिडेन्ट भनेको चाहिँ उसले जे कुरा अहिले भन्यो नि, मेरो त्यही केस हो क्या। साथीको घरमा गएको बेलामा चाहिँ जस्तो मेरै कानमा नपरे पनि मेरै कास्टको अर्को साथी थियो, उसलाई चाहिँ मेरो साथीको मम्मीले भन्नुभएको रहेछ कि। अनि उसलाई भनेको त मलाई भनेको हो नि त, त्यो भन्ने भइसके पछाडि चाहिँ अनि म त्यो साथीको घरमा नै जाँदिनँ थिएँ कि। अनि बच्चा बेलामा पनि म र दुईवटा भाइ थियो, अनि उमेर पनि एउटा एउटै, जस्तो मैले भाइ दुईवटा भाइ हेर्नु पर्थ्यो भनिसके पछाडि चाहिँ हामी जहिले पनि आफ्नै घरमा तिनजना खेल्ने कि। त्यो बच्चैदेखि नै साथी बनाउने, साथीको घरमा जाने, साथीहरूको घरमा छिर्ने, त्यो काम नगरेको भएर पनि त्यो बच्चा बेलामा चाहिँ कहिले पनि फिल भएन। जब पढ्दै गएँ, ठुलो हुँदै गएँ, अनि समाजमा भएको घटनाहरू, अनि अलि ठुलो हुँदै गइसके पछाडि चाहिँ जस्तो आफ्नो रिलेटिभ्सहरू पनि आएर कोठा खोज्ने क्रममा पनि यसरी कोठा खोज्न गएको, यो यस्तो है, यस्तो भए त नदिने भनेर भन्नुभयो भन्ने तरिकाले चाहिँ त्यहाँदेखि चाहिँ अनि एकदम ब्याड फिल हुन थाल्यो कि यस्तो सायद त के गरेको होला, मान्छे न हो, मान्छेलाई नै अनि म पनि मान्छे हो भनेर चाहिँ अनि कसरी प्रमाण गर्ने होला त, कसरी त्यो प्रमाण चाहिँ कहाँबाट ल्याएर जुटाएर चाहिँ म पनि तिमीहरू र हामी बराबरै हो है भनेर भन्ने कुरा चाहिँ कहाँबाट चाहिँ साबित गर्ने होला भन्ने कुराहरू चाहिँ एकदमै ब्याड फिल हुने। अहिले पनि स्टिल जति पनि नवराज विकहरूको केसहरू भयो, अरू अरू पनि जति समाजमा यो भेदभाव विरुद्धको भेदभाव भइरहेको हुन्छ, त्यो कुराले चाहिँ एकदम ब्याड फिल हुन्छ क्या, आफूले भोग्न नपरे पनि। जस्तो त्यही कम्युनिटी बिलङ गर्ने भइसकेपछि कम्युनिटी भन्दा पनि नेपाली, म पनि नेपाली, नेपालको नेपाली भइसके पछाडि चाहिँ एउटा नेपालीले अर्को नेपालीलाई गरेको भेदभावले चाहिँ यत्तिकै पनि आफैले भोगे जस्तो हुने रहेछ कि।
अब परिचयजी, यो समग्र उहाँले विषय भन्नुभयो, तपाईँले पनि ती कुराहरू भोग्नुभयो होइन। यो चाहिँ एउटा कथित जातीय विभेद छ, अझै पनि नेपाली समाजमा छ र त्यसैमाथि चाहिँ कथा बनेको छ, पुजार सार्की बनेको छ र फिल्मले केही न केही म्यासेज दिन्छ भन्ने तपाईँहरूको पनि दाबी छ, तर हेर्न बाँकी नै छ। यो हुँदै गर्दाखेरि चाहिँ फिल्मले कसरी म्यासेज डेलिभर गर्छ त? अब यी सबै कुराहरू उहाँले साना साना, ठुला छैनन्, मन्दिरमा जाँदाखेरि यसो हात समाएर पर पर सार्ने होइन, किन आयो भनेर घरमा कानेखुसी गर्ने जस्ता मसिना पनि ती विभेदका रङहरू हुन् भनेपछि कसरी फिल्मले त्यहाँसम्म म्यासेज डेलिभरी गर्छ त?
यस्तो हुन्छ, हामी चाहिँ कस्तो छौँ भन्दाखेरि हामीले चाहिँ जस्तो एडहरू आउँछ, सुपरस्टार या त कुनै एक्टरले खेल्नुभएको एडहरू आउँछ होइन, अनि हामीलाई चाहिँ त्यो कुरा बिलिभ गर्छौँ क्या उहाँहरूले भन्नुभएको कुरा। अब उहाँहरूले राम्रो एउटा कुनै कपडाको ब्रान्ड उहाँहरूले त्यो गरिरहनु प्रमोट गरिरहनु भएको छ भने हामी त्यो कुरालाई बिलिभ गर्छौँ, ओहो उहाँले यस्तो भन्नुभयो भने चाहिँ होला भनेर बिलिभ गर्छौँ होइन।
प्रमोट गरिदिनु।
मुभीमा पनि त्यस्तै हुन्छ। मलाई पनि आफै मुभीमा हेरिसकेपछि मलाई त्यहाँको क्यारेक्टरहरूले, उनीहरूले लाउने खानेकुरा, उनीहरूले लाउने लुगाले मलाई एकदम फेसिनेट गर्छ होइन, ओहो यस्तो हुँदो रहेछ जस्तो हुन्छ। अनि हामीले हेरिसकेपछि चाहिँ मुभीमा हेरिसकेपछि हाम्रो स्पेसली पुजार सार्कीको कुरा गर्छु होइन, सबै कम्युनिटीको मान्छेले, सबै नेपालीहरूले आफूले आफूलाई देख्नुहुन्छ क्या त्यहाँनिर, जो जो पनि हुनुहुन्छ होइन, जसले चाहिँ के भन्छ शोषण गर्नुहुन्छ, जो चाहिँ शोषित भइराख्नु भएको छ, सबैजनाले आफूलाई देख्नुहुन्छ क्या त्यहाँनिर। अनि म कुन लेभलमा रहेछु, मैले के गरिरहेको छु, अनि म यो क्यारेक्टरहरूमा चाहिँ म कुन क्यारेक्टरको चाहिँ फिल गर्न सक्छु भनेर सबैले देख्नुहुन्छ त्यो चाहिँ होइन। डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट अनि अरू बेला जसरी आइरहेको थियो जातको कन्टेन्ट, जुन मुभीहरू आइरहेको थियो पहिला, त्योभन्दा छुट्टै भ्यूबाट देखाउने कोसिस गरिएको छ। अनि अघि भने मैले सुरुमा भनेको जस्तै कुरा, त्यसरी चाहिँ उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ होला होइन। अनि त्यसले चाहिँ केही चेन्जेस पनि हुन्छ कि भन्ने चाहिँ हामीले आश गरेको छौँ।
सरी, नवराज विक र पुजार सार्की चाहिँ कहीँ न कतैबाट ट्रेलर हेरेर मान्छेहरूले त्यही कथा भनिराख्नु भइरहेछ नि त। त्यो भएको हिसाबले त्यही दिन चाहिँ हाम्रो चलचित्र लागिरहेको रहेछ भनिसके पछाडि चाहिँ जतिजना पनि नवराज विकको केसको बारेमा बोल्नु भएको थियो उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। अनि नेपाली अडियन्सको लागि पनि एकदमै, हाम्रै लागि पनि सौभाग्यको कुरा जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो चलचित्रका गीतहरू तिनवटासम्म आइसके, ट्रेलर टिजर विभिन्न आइसके होइन, थोरै गीत गाउन त आज अब होइन।
गौमाया
कस्तो गाउँ क्या अब आज तपाईँ गाउनु न प्लिज।
कस्तो गाह्रो क्या, अब तिमी सुरु गर न, म साथ दिन्छु।
त्यो अस्ति मैले जहिले हो, प्लिज यस्तो नगर्नु न, तपाईँ सुरु गर्नु न
ओ my God, कस्तो गाह्रो भयो क्या मलाई अब।
आज चाहिँ। कुन रिमाइ त होला नि होइन, ल गाउनु।
त्यही छ गाउने जस्तो।
ए मात्रै गाउनु।
काँडामै टेकौला आगोमै हिँडौला, तिमी नै प्राण तिमी नै प्यार रुतको छ र, तिमी नै प्राण तिमी नै प्यार रुतको छ र।
तिमी नै प्राण, अरू त को छ र, तिमी नै प्राण, अरू त को छ र।
ओके, अब चलचित्रको अलिकति ऱ्यापिडली तपाईँहरूलाई आफ्नो चलचित्रको बारेमा कति छिटो नलेज छ भनेर क्या, एकदम फास्ट आफ्नै चलचित्रको बारेमा कसले फास्ट भन्नुहुन्छ है त?
ए त्यस्तो पो होइन,
ओके, जस्तो चलचित्रको निर्माताको हो,
सुभाष प्रसाद,
के हो मात्रै त्यो हतारमा त्यस्तै।
चलचित्रको मिडिया कोर्डिनेसन कसले गरिराख्नु भएको?
जीवन पराजुली।
वाउ, सँगै। चलचित्रको निर्देशकको हो?
दिनेश राउत सर।
दिनेश रावल,
ओके, त्यसै गरी मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ, चलचित्र कति गते र के सन्दर्भमा आउँदैछ
जेठ 10 गते बुद्ध जयन्तीको दिन नवराज विकको के थियो तपाईँ के
जेठ 10 गते बुद्ध जयन्तीको दिन
जुन नरसंहार भएको थियो?
नरसंहार।
ओके, चलचित्रको छायाकारको हुनुहुन्छ?
राजेश श्रेष्ठ सर।
हो के भएको?
ओके, चलचित्रको लेखकको हुनुहुन्छ?
विकास सुवेदी दाई।
विकास सुवेदी दाई।
ओके, अब अलिकति एक्सप्लेन गरौँ।
ओके सरी, हजुर।
तपाईँहरूकै एक्टर हुनुहुन्छ तिनजना, पल शाहलाई एक एक सेन्टेन्समा दुवैजनाले कसरी एक्सप्लेन गर्नुहुन्छ?
अलि रिजर्भ नेचरको मान्छे, अलि त्यही नै हो, के छ लेखा सधैँ भन न।
Humble, good looking, good actor. त्यति।
यसमै अर्को प्रश्न जोड्छु म। जसरी पल शाह एउटा घटनाबाट गुज्रिनु पर्यो लामो समय र त्यस पछाडिको कमब्याक तपाईँहरूसँग एकसाथ हुँदैछ, त्यो कमब्याक चाहिँ परीक्षा र अथवा चाहिँ सिङ्गल क्यारेक्टर भन्दा पनि समग्र क्यारेक्टरहरूका लागि चाहिँ कति महत्त्वपूर्ण छ?
हाम्रो लागि मात्रै नभएर त उहाँलाई त जति पनि माया गर्ने मान्छेहरू हुनुहुन्छ सबैको लागि नै एकदमै स्पेसल छ होला, इन्डस्ट्रीकै लागि नै जस्तो लाग्छ।
स्पेसल,
हाम्रो लागि त स्पेसल हुनुहुन्छ नै उहाँ होइन। उहाँको क्यारेक्टरले मुभीमा एकदम ठुलो फरक राख्छ, जति स्क्रिनको स्पेस भए पनि, अनि इम्पोर्टेन्ट छ। खुसी छु उहाँसँग काम गर्न पाएर दुवैजना।
आर्यन सिग्देललाई कसरी एक्सप्लेन गर्नुहुन्छ इन वान सेन्टेन्स?
हम्बल, एउटा मात्र भन्ने होइन ल, दाइको त कति धेरै छ। हम्बल अनि down to earth, hard working, एकदमै शालीन अनि काम पर्सन।
ओके, अनि प्रदीप?
एकदमै उहाँ पनि एकदमै डाउन टु अर्थ, हम्बल, अनि अरूको बारेमा आफ्नो त चिन्ता सबैलाई हुन्छ, अरूको बारेमा पनि एकदमै सोच्ने मान्छे, अरूको लागि अरू अन्यायमा परेको छ भने अरूको लागि पनि आवाज उठाउने मान्छे, अनि एउटा खुल्ला किताब।
परीक्षाजी, कसरी एक्सप्लेन गर्नुहुन्छ उहाँहरूलाई?
He is very supportive होइन, अनि गिभिङ नेचरको हुनुहुन्छ, अनि कोअपरेसन पनि गर्नुहुन्छ काम गर्दाखेरि, गुड ह्युमन बिङ। त्यति।
चलचित्रमा तीनजना स्टारहरूसँग तपाईँहरू आउन पाउनु भएको छ अथवा तपाईँहरूले स्पेस पनि पाउनु भएको छ, यो कस्तो अवसर हो तपाईँहरूका लागि?
सौभाग्य।
आफ्नो उहाँहरूलाई धेरैजनाले फलो गर्नुहुन्छ होइन, अनि उहाँहरूको काम हेर्दाखेरि हामीले पनि जति पनि अडियन्स हुनुहुन्छ उहाँहरूलाई आफ्नो काम देखाउने मौका पायौँ जस्तो लाग्छ कि यसपालि पाउँदैछौँ भन्ने चाहिँ लाग्छ। सो उहाँहरूलाई पनि, उहाँहरूको अडियन्सहरूलाई पनि thank you.
Okay, अब अलिकति सोसल मिडिया इन्टरेक्सनको कुरा गरौँ होइन। सोसल मिडियामा कति इङ्गेज हुनुहुन्छ तपाईँहरू?
इन्स्टा चाहिँ अलि बढी युज गर्छौँ हामीले, अरू सोसल मिडियाहरूको चाहिँ त्यस्तो साह्रै चाहिँ हेरिँदैन। जस्तो युट्युबैहरू भयो भने पनि जस्तो आफ्नो काम आउने बेलामा चाहिँ झन् डर लाग्छ कि आफ्नो काम आफ्नो प्रस्तुति चाहिँ आफैले हेर्न चाहिँ एक प्रकारको डर लाग्छ हामीलाई।
है।
त्यो भएको हिसाबले इन्स्टामा चाहिँ अलि एक्टिभ छौँ हामी, अनि र यो पेजहरू चाहिँ अरूले नै ह्यान्डल गर्नुहुन्छ।
म पनि त्यही हो, झन् यो मुभी रिलिजको बेलामा अब एउटा प्रोजेक्ट गरिसकेपछि देखाउनु पनि पर्यो नि त, गरेर मात्रै मैले राम्रो काम गरेको छु भनेर त भएन, आफ्नो साथीभाइ अडियन्सहरूलाई त देखाउनु पर्यो। त्यसले गर्दाखेरि पनि फेसबुक, इन्स्टा अनि के भइरहेछ, कस्तो न्युज आइरहेछ, आफ्नै फिल्मको कस्तो भइरहेछ, अडियन्सहरूमा त्यसको के भन्छ त्यसलाई प्रभाव कस्तो परिरहेछ भनेर पनि हेर्नको लागि युट्युब, इन्स्टा, फेसबुकहरूमा चाहिँ अलिकति एक्टिभ नै छौँ।
इङ्गेज।
सामाजिक सञ्जालमा जसरी कमेन्टहरू आउँछन् अहिले पछिल्लो, कति कमेन्टले गसिप बनाउला होइन, कति कमेन्टले चाहिँ इरिटेट बनाउला, दिक्क लाग्ने पनि बनाउला, त्यस्ता कमेन्टहरू पनि देखिएको छु मैले चलचित्रका बारेमा अथवा व्यक्तिका बारेमा। त्यसको रियाक्सन के छ परीक्षाजी?
मलाई त केही पनि छैन खासै भन्नुपर्दा होइन, उहाँहरूले जे सोच्नुहुन्छ, उहाँहरूलाई जस्तो मुडमा हुनुहुन्छ, कसैले चाहिँ फ्रस्ट्रेसन पोखिराख्नु भएको हुन्छ नि त, अनि उहाँहरूलाई जस्तो सोचिराख्नु भएको छ त्यही नै लेख्नुहुन्छ, अनि त्यसमा त मेरो केही पनि भन्नु छैन अहिलेको लागि।
तपाईँ के भन्नुहुन्छ?
त्यही हो, सबैको आफ्नो पर्सेप्सन हुन्छ, जे कुरालाई पनि बुझ्ने अनि हेर्ने होइन, सबको आफ्नो नजर हुन्छ भनिसके पछाडि चाहिँ हाम्रो पनि आफ्नो मुड हुन्छ, उहाँहरूको पनि एउटा मुड हुन्छ। अनि आफूलाई के कुरा मनपर्छ त्यो कुराकै बारेमा मन पऱ्यो भने त्यही अनुसार बोल्नुहुन्छ, मन परेन भने त्यही अनुसार बोल्नुहुन्छ। भनिसके पछाडि चाहिँ जस्तो हामीले त एउटा केही काम गरेको छौँ भने थपक्क ल्याएर अडियन्सको हातमा दिने हो नि त। भनिसके पछाडि चाहिँ उहाँको राम्रो कमेन्ट्स छ भने हामीलाई हौसला मिल्छ, नराम्रो कमेन्ट्स छ केही छ भने चाहिँ अझै सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा नजरले चाहिँ हेर्छु म चाहिँ।
अब दुईवटा क्वेसन छ मसँग, कनेक्सन म गर्छु होइन। जस्तो थोरै अभिनय यात्रा एकदम छोटकरीमा भनिदिनु न, पहिले अञ्जनाजीबाट सुरु गरौँ। यो पुजार सार्कीसम्मको अभिनय यात्रा सर्टकटमा भन्नु।
पुजार सार्कीसम्मको मेरो अभिनय यात्रा चाहिँ एकदमै सर्ट एन्ड स्विट छ। जस्तो मैले म्युजिक भिडियो घुमी घुमी भन्ने गरेको थिएँ, त्यो चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट हो। अनि त्यो घुमी घुमी पछाडि म महापुरुषमा जोडिन पाएँ, त्यो पनि एउटा मेरो करियरको अनि सिनेमा लाइनमा आउने भएको भएर त्यो पनि एउटा टर्निङ पोइन्ट हो। भनिसके पछाडि महापुरुष पछाडि मैले चित्रा भन्ने मुभीमा सानो एउटा केमियो रोल गरेको थिएँ, अनि त्यो चाहिँ म एक्सपेरिमेन्टको हिसाबले, एक्सपिरियन्सको हिसाबले लिन्छु त्यसलाई चाहिँ। भनिसके पछाडि पुजार सार्की पनि मेरो लागि एउटा लाइफको, मेरो करियरको एकदम पिक पोइन्ट भन्दा पनि के भन्ने, पुजार सार्की पनि मेरो करियरको जति पनि मैले कामहरू गरिरहेको छु, अहिले जुन ठाउँमा म छु त्यो ठाउँमा चाहिँ पुजार सार्की पनि मेरो लाइफको लागि चाहिँ टर्निङ पोइन्ट हो।
परीक्षाजी,
मेरो पनि एकदमै सर्ट एन्ड स्विट छ, त्यति धेरै टाइम भएको छैन। फर्स्टमा मलाई डान्समा इन्ट्रेस्ट भएको मान्छे होइन, त्यही डान्समा इन्ट्रेस्ट हुँदा हुँदै मैले जारी गरेँ। त्यति बेला मलाई खासै एक्टिङको बारेमा थाहा थिएन, अनि मलाई त्यति धेरै ओहो म एक्टिङ गर्छु भन्ने त्यस्तो पनि थिएन। अनि पछि चाहिँ त्यहीँ दाईहरूले थिएटर जोइन गर भनिसकेपछि मैले काँकरभिट्टामा थिएटर जोइन गरेँ, अनि बल्ल मलाई एक्टिङमा इन्ट्रेस्ट जाग्नु थाल्यो। अनि त्यसपछि मैले काठमाडौँ आएर मण्डला जोइन गरेँ। अनि मण्डला जोइन गरिसकेपछि मलाई छक्का पन्जा मैले गर्ने मौका पाएँ। छक्का पन्जा गरिसकेपछि चाहिँ अनि मैले पुजार सार्कीमा जोडिएँ।
अब यो प्रश्न मैले किन गरेको भने तपाईँहरूको चलचित्र र फर्की फर्की चलचित्र एकै दिन आउँदैछ होइन।
यसरी एउटा करियर डेभलप गरिराखेको क्यारेक्टरहरूलाई, रियल क्यारेक्टरहरूलाई जसको रियल लाइफसँग कनेक्सन छ, भविष्य फ्युचरसँग, उनीहरूलाई त्यसरी एउटा ब्रान्ड बनेका एक्टर एक्ट्रेसहरूको चलचित्र एकै दिन जुध्नुले कस्तो असर गर्छ?
असर त त्यस्तो असर नै पर्ने जस्तो त लाग्दैन, किनभने तपाईँको त्यो टाइममा हाम्रो चलचित्र हामी आउँदैनथ्यौँ भने पनि हलिउड बलिउडको चलचित्र त्यही डेटमा आउँथ्यो क्या। अनि रह्यो कुरा त्यो डेटमा चाहिँ दुईवटा चलचित्र यहाँ चाहिँ के न्युज आइरहेछ भन्दाखेरि भिड्दैछ भने हामी भिडिरहेको होइन कि, हामी चाहिँ एउटै डेटमा प्रदर्शनमा चाहिँ आइरहेको हो खासमा चाहिँ। अनि रह्यो कुरा त्यसरी सोच्ने टाइम पनि पाएको छैनौँ हामीले, किन भन्दाखेरि सुटबाट फर्किने लगत्तै 15-20 दिनको रेस्टमा हामी त्यही जोनबाट बाहिर निस्किने एकदमै गाह्रो भइरहेको थियो, सेटको जोनबाट नि आफ्नो क्यारेक्टरको जोनबाटै बाहिर निस्किन। अनि जोनबाट अलिकति बाहिर निस्किने बित्तिकै यता प्रमोसन स्टार्ट भयो। त्यहाँपछि अब दिनदिनै तपाईँहरूले पनि देख्नु भइरहेको छ, जस्तो यो आज हाम्रो सेकेन्ड हो कि थर्ड इन्टरभ्यू हो भनिसके पछाडि चाहिँ हाम्रो डेज नै एकदमै हेक्टिक चलिरहेको छ कि भनिसके पछाडि आफ्नै फिल्मको प्रमोसन, आफ्नै कन्टेन्टलाई चाहिँ कसरी प्रमोट गर्ने, अनि जसरी हाम्रो के भन्छ मिडिया कोअर्डिनेटरले जसरी प्रमोसन डिजाइन गर्नुभएको छ त्यो डिजाइनमा चाहिँ हामीले के कसरी सपोर्ट गर्न सक्छौँ भन्ने हिसाबले नै लिइरहेछौँ कि हामीले। भनिसके पछाडि आफ्नै चलचित्रको बारेमा सोच्ने अनि आफ्नै चलचित्रलाई कसरी प्रमोट गर्ने भन्ने सोचिरहेको भएर चाहिँ हाम्रो जुन अर्को फर्की फर्कीको टिम हुनुहुन्छ उहाँहरूको चलचित्रसँग हामी यसरी जुधिरहेछौँ भनेर नै हामीले त्यही प्रदर्शन मितिमा हामी आइरहेछौँ भनेर हामीले सोचेकै छैन कि खासमा। जस्तो एउटै चलचित्र एउटै मितिमा दुईवटा चलचित्र लागिरहेछ भने उहाँहरूलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस्, हामी पनि कलाकार हो, उहाँहरू पनि कलाकार हो। नेपाली इन्डस्ट्री एकदमै सानो छ, उहाँहरूले पनि आफ्नो काम देखाउने हो, हामीले पनि आफ्नो काम देखाउने हो। अनि रह्यो कुरा अडियन्स जाने भनेको दुईवटा एकदमै फरक जनराको मुभी हो भनिसके पछाडि अडियन्सलाई जुन जनरा मनपर्छ त्यही जनरा गएर चाहिँ अडियन्सले हेर्न सक्नुहुन्छ।
चलचित्र एकैचोटि लाग्दाखेरि चाहिँ हामी जो क्यारेक्टरहरू हुनुहुन्छ अथवा चलचित्र निर्माताहरू हुनुहुन्छ उहाँहरूको भविष्यमाथि चाहिँ कस्तो प्रश्न हुन्छ?
मलाई निर्माताहरूको चाहिँ अहिले मैले भन्न सकिनँ होइन, तर म एक्टर्सको कुरा गर्दाखेरि चाहिँ काम त दुइटै एउटैमा आए पनि काम त त्यो फेड आउट भएर जाने होइन नि त। एउटाले राम्रो काम गर्यो, अर्कोले राम्रो काम गर्यो, एउटाले अर्कोको कामलाई त्यो फेड आउट गरिदिने या त त्यो ओभर स्याडो गरिदिने, त्यस्तो त हुँदैन नि त। हामीले त आफ्नो साइडबाट राम्रो काम गर्ने कोसिस गर्ने हो होइन, त्यो त सधैँको लागि रहिरहन्छ नि त। भोलि पर्सि अडियन्सहरूले हेर्नुभयो भने पनि ए राम्रो काम गरेको रहेछ है भन्ने हुन्छ नि त। सो त्यही भएर एउटै डेटमा आउँदा या त एउटै डेटमा मुभी रिलिज हुँदाखेरि चाहिँ एक्टर्सलाई चाहिँ पर्सनली त्यसरी त्यो उहाँ हामीलाई चाहिँ नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि अब हाम्रो हातमा हुँदैन त्यो त होइन, हामीले त जाने, मुभी सुट गर्ने, आउने, उहाँहरूलाई जुन टाइम ठिक लाग्यो, मेकर्सहरूलाई या त सबैजना टिमलाई जुन टाइम ठिक लाग्यो त्यसमै त्यही मुभीको रिलिज डेट फाइनल गर्नुभयो होला। अरू कुरा त त्यही मैले भने जस्तो नै हो।
निर्माताको क्वेसन गर्नुभएको थियो होइन, निर्माताको भागको कुरा चाहिँ यस्तो जस्तो लाग्छ मलाई, किनभने जस्तो हाम्रो चलचित्र पनि फर्की फर्कीको जति लगानी लागेको छ हाम्रो चलचित्रको लागि पनि राम्रै लगानी लागेर नै निर्माताहरूले चलचित्र बनाउनु भएको होइन। अनि निर्माताहरूले चलचित्र प्रदर्शनको मितिमा धेरै हेर्ने भनेको बिदा हो कि, जस्तो यो पालि तिनवटा बिदा परेको छ नि त, बुद्ध जयन्ती छ, अनि स्याटरडे छ, अनि अर्को गणतन्त्र दिवस हो कि त्यस्तै के दिवस त्यस्तै परेको छ भनिसके पछाडि नजिक नजिक छ भनिसके पछाडि चाहिँ हामीले तिनवटा बिदा हेर्नुभयो निर्माताहरूले।
नजिक नजिक छ।
भनिसके पछाडि चाहिँ जोसुकै निर्माताले पनि आफ्नो इन्भेस्टमेन्ट त डुबाउन खोज्दैन नि त, सबैजनाले सेफ साइड खोज्ने हो। त्यो भएको हिसाबले हाम्रो निर्माताहरूले पनि सेफ साइड खोज्नु भएको हो। त्यो कुनै इगोले गर्दा, रिसिभीले गर्दाखेरि हामी अरू चलचित्रसँग सेम डेटमा प्रदर्शनमा आउन खोजेको चाहिँ होइन। उहाँहरूले पनि आफ्नो लगानी उठाउनुपर्छ भनिसकेपछि हाम्रो प्रड्युसरहरूले पनि आफ्नो लगानी उठाउनुपर्छ, त्यतिले गर्दा मात्र हामी सेम डेटमा चाहिँ आइरहेको हो, हामीले बुझेसम्म चाहिँ त्यस्तो लाग्छ। अनि अर्को रिजन भनेको चाहिँ जस्तो हाम्रो इन्टरनेसनल डिस्ट्रिब्युटरसँग चाहिँ पहिले नै कन्ट्र्याक्ट चाहिँ यो डेटसम्म तिमीहरूले फिल्म लगाएनौ, प्रदर्शन भएन भने चाहिँ कन्ट्र्याक्ट क्यान्सल हुने भन्ने जस्तो कुरा हामी दुईजनाले सुनेको भएर एउटा चाहिँ इन्टरनेसनल डिस्ट्रिब्युटरसँगको कुरा पनि हो। अनि अर्को भनेको तिनवटा विधाको कुराले गर्दाखेरि पनि निर्माताले यो डेटमा एउटै डेटमा हाम्रो प्रदर्शन भइरहेको भनिसके पछाडि मर्का पर्छ नै, योभन्दा पछाडि त अब बर्खा सुरु हुन्छ नि त, जस्तो अहिले सुरु भइसक्यो भने पछाडि बर्खामा अडियन्सहरू हलमा फिल्म हेर्न जानु हुँदैन, अनि त्यो बर्खाको कारण भयो। अनि तिनवटा विधाको दिनले गर्दाखेरि पनि सेम डेटमा चाहिँ अनि मुभी आइरहेछ।
ओके, अब अन्तिममा एकदम लास्टमा छौँ, 1 मिनट 2 मिनटमा सक्छौँ हामी कि चलचित्र चल्नुपर्ने प्रड्युसरलाई मात्रै एउटा प्रेसर हुन्छ कि कलाकारलाई पनि हुन्छ, अथवा तपाईँहरू आउँदै गर्दाखेरि एउटा चाहिँ फिल्मको जनरालाई बोकेर होइन एउटा हेभी वेटमा आउँदै गर्दाखेरि तपाईँहरूलाई कतिको चुनौती छ यो विषय?
निर्मातालाई अझ बढी चुनौती हुन्छ जस्तो लाग्छ, किनभने पुरै लगानी नै उहाँको पकेटबाट जाने भएको भएर होइन। अनि सँगसँगै चाहिँ प्रेसर हामीलाई पनि हुन्छ कि, किनभने निर्माताले गरेको एउटा इन्भेस्टमेन्टमा हामी पनि जोडिएको हुन्छौँ नि त, हाम्रो पनि मेहनत हुन्छ। अनि हामी कलाकार बाहेक बिहाइन्ड the scene जति पनि स्पोर्टको दाईहरू हुनुहुन्छ सबैजनाको मेहनत लागेको हुन्छ भनिसके पछाडि कलाकार र प्रड्युसरको मात्रै नभएर बिहाइन्ड the scene जति पनि हुनुहुन्छ उहाँहरूको पनि मेहनत छ कि यसमा चाहिँ।
परिचयजी,
के भन्नुहुन्छ?
चुनौती चल्नुपर्ने चुनौती कति छ भनौँ न, छोटोमा भन्नु न।
हुन्छ, अब जस्तो फिल्म चलिसकेपछि धेरै अडियन्सले हेर्नुहुन्छ होइन, त्यसले पनि फरक पार्छ। अडियन्सलाई चाहिँ आफ्नो कामै हेर्नु भएन भने अर्को कामको लागि पनि त्यसले असर गर्छ नि त, त्यो वेमा पनि हुन्छ। अनि त्यही नै होला, सम्पूर्ण टिमलाई नै एउटा वेमा त फरक पार्छ, तर मैले अघि भने जस्तै काम चाहिँ हराएर चाहिँ जाँदैन।
ओके, अन्तिममा अपिल फर अडियन्स।
हाम्रो फिल्म पुजार सार्की जेठको 10 गते बुद्ध जयन्तीको दिन आउँदैछ। हजुरहरू धेरैजनाले त थाहा पाइसक्नुभयो होइन, अनि हेरिदिनु होला। हजुरहरूले हेर्नु भएन भने चाहिँ एकदमै नै राम्रो फिल्म अनि राम्रो प्रोजेक्टलाई चाहिँ हेर्न छुटाउनु हुनेछ, त्यही भएर हेरिदिनु होला।
सबै कुरा भनिहाल्यो उसले, त्यही हो। चलचित्र जेठ 10 गते अनि के भन्छ बुद्ध जयन्तीको दिन नवराज विकको नरसम्राटको दिनबाट लागिरहेछ। मैले वर्ड अलिक मिस्टेक बोलेको जस्तो लाग्यो, त्यो प्रोनाउन्सिएसन अलिक गलत भयो जस्तो लाग्यो, तर जे होस् त्यही दिनमा आइरहेछ, हामीलाई खुसी लागिरहेछ त्यही दिन आइरहेछ भनेर। अनि रह्यो अर्को कुरा नि 2046 सालको नेपालको परिवेश र नेपाल त्यो टाइमको समाजको इन्भाइरोमेन्ट, सोसाइटीको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भनेर बुझ्नको लागि पनि अहिलेको जेनेरेसनले पनि अनि हामीभन्दा अगाडिको पुस्ताहरूले जे जति यो कुरा चाहिँ फेस गर्ने त एकजना हुनुभयो, तर जो जतिले पनि के भन्छ त्यो शोषण गर्नुभएको थियो उहाँहरूले पनि यो कुरा हेर्नुपर्छ र मैले यो गरेर गलत गरेको रहेछु है भन्ने कुरा फिल गर्नुको लागि पनि गएर चलचित्र पुजार सार्की चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। सबै दर्शकहरूलाई अनुरोध, के भन्छ फरक धारको अनि फरक जनराको मुभी बनेको छ, सबैजनाले गएर हेरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनाको यो फिल्मी करियर अथवा अभिनय यात्रा सफल रहोस्, सँगसँगै चलचित्र पुजार सार्कीको पनि सफलताको शुभकामना।
Thank you.
Thank you so much.
हस्, धन्यवाद।